बनाउँदाखेरि हामीले एकपटक एउटा उदाहरण गरौँ, के भने विदेशी सहायता लिँदै नलिने। यो बनाउँदाखेरि जति बनाउँछौँ, जे बनाउँछौँ नेपालीहरूबाट, नेपालीहरू नेपालमा बसेका हुन् अथवा बाहिर बसेका हुन्, नेपालीहरूबाट उनीहरूलाई अनुरोध गरेर, उनीहरूसित मागेर नेपालीहरूकै रकमबाट, नेपालीहरूकै दानबाट यसलाई हामीले बनाउँ। नेपाल सरकारको, नेपाली जनताको र नेपालीहरू जो देश बाहिर बसेका छन् उनीहरूको सबैसित हात जोडौँ। यो काम हामीले गर्न लागेका छौँ, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर भनौँ र त्यो अनुसार बनाउँ भनेर सुझाव मैले पनि दिएको थिएँ। र एउटा खुसी पनि लाग्छ, गर्व पनि लाग्छ, के भने तपाईँहरूले वास्तवमा यो यत्रो काम यो गर्दाखेरि तपाईँहरूले विदेशी सहयोगमा एक पैसा लिनुभएको छैन। यहाँ यो एनजिओ भनेर कुनै बाहिरी डोनरसित पैसा लिएर बनेको संस्था होइन, आफ्नै नेपाली दाजुभाइहरूसित मागेर, अनुरोध गरेर, सहयोग मागेर, सहयोग लिएर बनाउनु भएको छ। त्यो अर्को गर्व गर्ने कुरा हो। यो बनाउने ठाउँ यस्तो छ, हेर्नुहोस्, यो देवघाट भनेको ब्रह्मपुराणमा लेखेको छ यसको बारेमा। ब्रह्मपुराणमा के लेखेको छ भने देवघाट भनेको देवत्वहरूले आएर ध्यान गर्ने ठाउँ। त्यस कारण यसको नाम पछि हुँदा हुँदै देवत्वहरू, देवताहरू आएर ध्यान गर्ने ठाउँ भनेको हुनाले यसको नाउँ देवघाट हो। यो हिन्दू बौद्ध संस्कृतिको एउटा ठुलो सांस्कृतिक धार्मिक केन्द्र हो यो देवघाट भनेको, हाम्रा पुराणमा लेखेको कुरा हो। यति मात्रै होइन, यो ठाउँ भनेको नेपालको राष्ट्र निर्माणको ठाउँ हो। यो ठाउँमा नेपाल निर्माता पृथ्वीनारायण शाहको अन्त भएको ठाउँ हो। यही ठाउँमा त्यही साततले दरबारमा 9 वर्ष 10 वर्षसम्म बसेर 12,000 भन्दा बढी मान्छे नभएको गोर्खाबाट पृथ्वीनारायण शाहले एउटा राष्ट्र खडा गरेको ठाउँ हो। सानचुने ठाउँ होइन, नेपालको इतिहास, हाम्रो अस्तित्व खडा गरेको ठाउँ हो। हाम्रो धार्मिक संस्कृति, हाम्रो धर्म, हाम्रो प्रेरणाको ठाउँ हो यो। यो ठाउँमा जे काम गर्नु सुरु गर्नुभएको छ यो अत्यन्त राम्रो काम छ, महत्त्वपूर्ण काम छ। र यसमा तपाईँ हामी सबै मिलेर, यो ऊ भन्ने कुरो छैन, सबै मिलेर यसलाई राष्ट्रको नमुना एउटा ज्येष्ठ नागरिक आश्रम, ज्येष्ठ नागरिकहरूको लागि अस्पताल, अस्पताल त सबैलाई हुन्छ तर विशेष केन्द्र ज्येष्ठ नागरिकमा गरेर एउटा नेपालको लागि एउटा नमुनाको ठाउँ चाहिँ तपाईँ हामी सबै बसेर निर्माण गरौँ भन्ने जुन तपाईँहरूको यहाँको साथीहरूको जुन दृढता तपाईँहरूले देखाउनु भएको छ, वास्तवमा तपाईँहरूलाई प्रशंसनीय छ। र त्यही देखेर नै हो म पनि तपाईँहरूको पछि लागेको, त्यही देखेर नै हो कसरी सहयोग गर्न सकिन्छ, कहाँ गएर भनेर हुन्छ। त्यो काममा तपाईँहरूले खटाएको काममा, तपाईँहरूले ल यो गरिदिनुहोस् भनेर भनेको काममा त्यो काम गर्नको लागि तयार भएर म लागेको काम यही हो। त्यसैले म धेरै अरू यहाँहरूलाई भनिरहेको छैन। अहिलेसम्म जे गर्नुभएको छ एउटा नमुनाको काम गर्नुभएको छ र यो धार्मिक राष्ट्रिय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले नेपालीले सम्झने ठाउँ हो। यो ठाउँमा जुन कार्यहरू यहाँ हाम्रो नुवाकोटवासीहरू भन्नुहोस् न, हामीहरू नै जुन कार्यहरू सुरु गर्नुभएको छ प्रशंसनीय छ। एकले अर्कालाई विश्वास गरौँ र नेपाल सरकारले पनि जसरी यसलाई सहयोग गरेको छ, उहाँले पनि नेपाल सरकारको लागि पनि धन्यवाद छ नेपाल सरकारको। र भविष्यमा पनि मलाई विश्वास छ हामीले गर्दै गयौँ भने उहाँहरूले यसलाई अझ बढी सहयोग गर्नुहुनेछ निश्चित रूपमा। जनता र सरकार मिलेर यस्ता नयाँ कुराहरू पनि हुन सक्छन् भन्ने एउटा उदाहरण मित्रहरू हाम्रो जिल्लामा, नुवाकोट जिल्लामा खडा गरौँ। देवताहरूको जिल्ला हो यो, ईश्वरको जिल्ला हो यो, देवताहरू आएर नुहाउने ठाउँ हो यो, नेपाल राष्ट्रको अस्तित्व खडा भएको ठाउँ हो। एउटा सानो इँटा थप्ने काम तपाईँ हामीले पनि गरौँ। हाम्रो धर्मले पनि भन्छ, धेरै भन्दैन, ईश्वर मेरो साथमा, कर्म मेरो हातमा। ईश्वरलाई साथ ल्याऊ, ईश्वरमा समर्पण गर, तर कर्म गर्न नछोड, कर्म गरिरहनु नै पर्छ। मेरो दृष्टिकोण पनि यही हो, मलाई लाग्छ तपाईँहरूको दृष्टिकोण पनि यही हो। तपाईँ हामी मिलेर एउटा अभियानमा, एउटा बनाउने काममा अगाडि लागौँ, एकले अर्कालाई विश्वास गरौँ, सहयोग गरौँ र नेपालीहरू आफैले, साना साना नेपालीहरूले थोरै थोरै रकम दिएर हुन्छ कि जति रकम बटुलिन्छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ सबसित जम्मा गरेर यो एउटा नमुनाको चिज तपाईँ हामी मिलेर बनाउँ। म यही तपाईँहरूलाई।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।